भनेर तोकिएको पनि रहेनछ, मलाई सजिलो बनाइदिनु भएछ, त्यसको लागि पनि आयोजक साथीहरूलाई धन्यवाद। अहिलेको देशको राजनीतिक परिस्थिति र विकास र समृद्धिको यात्रा जुन बिन्दुमा आइपुगेको छ, तपाईँ हामी सबैलाई थाहा छ। यो बिन्दुसम्म ल्याइ पुर्याउनको निम्ति कम्युनिस्ट आन्दोलनको, मार्क्सवादी दर्शनको र अनि वर्ग सङ्घर्ष र विभिन्न प्रकारका राजनीतिक सङ्घर्षको मुख्य भूमिका रहेको छ। मलाई लाग्छ यसको मोटामोटी जानकारी तपाईहरुलाई पक्कै पनि छ। 2006 सालमा पार्टी गठन हुने प्रक्रिया एउटा ऐतिहासिक राजनीतिक परिघटना हो, एउटा निकै दूरगामी असर पुर्याउने सामाजिक र राजनीतिक रूपान्तरणको अभियान हो भन्ने कुरा पुष्टि भइसकेको छ। 2006 सालमा थोरै व्यक्तित्वहरूले कम्युनिस्ट पार्टीको संस्थापन, कमरेड पुष्पलालको नेतृत्वमा त्यसको स्थापना गरेको पार्टी अहिले त्यसको विकास हुँदै गएर सङ्घर्षका धेरै उतार चढावहरू, धेरै तिता मिठाहरू, धेरै त्याग तपस्या र बलिदानका श्रृङ्खलाहरू पार गरेर अहिले देशको नेतृत्व गर्ने, देशकै सबैभन्दा ठुलो पार्टी, लोकप्रिय मतसहित अत्यधिक बहुमतका साथ देशलाई एउटा समृद्धितिर र नेपालीलाई खुसी र सुख दिने अभियानको हामी नेतृत्व गर्दैछौँ। यो आफैमा एउटा ऐतिहासिक परिघटना हो। यस्ता ऐतिहासिक परिघटनाहरू एउटा निश्चित विश्व परिस्थिति र निश्चित शक्ति सन्तुलन सहित अगाडि आउने गर्दछ। जति बेला नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भयो त्यति बेला तपाईहरुलाई जानकारी होला, विश्वमा निकै ठुल्ठुला दार्शनिक क्षेत्रमा बहसहरू, राजनीतिक क्षेत्रमा बहसहरू र अनि ठुल्ठुला वर्ग सङ्घर्षहरू अगाडि थिए। पहिलो कुरा त रुसमा भएको समाजवादी क्रान्तिका कारणले र पहिलो समाजवादी राज्य स्थापनाको कारणले विश्वभरि नै एउटा बहस र तरङ्गलाई जन्म दिएको थियो पहिलो विश्वयुद्धको बेलामा। भने दोस्रो विश्वयुद्धमा आइपुग्दा समाज अझ ठुल्ठुला फड्कोसहित अगाडि बढ्ने प्रक्रियामा थियो। जति बेला चीन जस्ता विशाल देशमा अर्को फेरि क्रान्ति सम्पन्न भएर समाजवादतिरको यात्रालाई अझ दृढताको साथ अगाडि बढाउने सन्दर्भ थियो। जति बेला हामी नेपाल कम्युनिस्ट पार्टी गठनको तयारीमा हाम्रा अग्रजहरू थिए, त्यति बेला रुसमा समाजवाद थियो। त्यहाँ रुसी कम्युनिस्ट पार्टीको नेतृत्वमा सोभियत युनियनमा त्यति बेला कमरेड स्टालिनै जीवित भएको बेलामा दोस्रो विश्वयुद्धमा हिटलरका विरुद्ध लडाईँमा विजय हासिल गरिसकेपछि समाजवादको पुनर्निर्माणको एउटा महाअभियान चलिराखेको बेला थियो। चीनमा भर्खरै जनवादी क्रान्ति, सामन्तवाद र साम्राज्यवादका विरुद्ध क्रान्ति सम्पन्न भएर त्यत्रो विशाल जनसङ्ख्या भएको देशमा पनि त्यो समाजवादमा प्रवेश गरेको थियो र त्यसले संसारभरिका तेस्रो विश्वका देशहरू, किनकि रुसमा समाजवादी क्रान्ति हुँदाको परिस्थिति र चीनमा जनवादी क्रान्ति हुँदाको परिस्थितिमा फरक थियो। र हाम्रो जस्तो देश जसलाई हामीले त्यति बेला अर्ध सामन्ती र अर्ध औपनिवेशिक देशको रूपमा परिभाषित गरेका थियौँ, कम्युनिस्ट पार्टी संस्थापन हुँदा, स्थापना हुँदा पनि यसलाई एउटा अर्धसामन्ती र अर्ध औपनिवेशिक देशको रूपमा र यहाँको क्रान्तिलाई नयाँ जनवादी क्रान्तिको रूपमा, चिनिया क्रान्तिको तर्जमा, चिनिया क्रान्तिको मोडालिटीमा, त्यही मोडेल अनुसारै जाने कुरा कमरेड पुष्पलाल लगायतका संस्थापकहरूले अगाडि चाल्नु भएको थियो। र त्यति नै बेला भारतमा पनि ठुल्ठुला वर्ग सङ्घर्षहरू, किसान सङ्घर्षहरू र सशस्त्र सङ्घर्षहरू पनि थिए। तीमध्ये तेलङ्गानाको सशस्त्र किसान सङ्घर्ष, त्यहाँका निजामहरूका विरुद्ध।
त्यहाँका सामन्ती राजा महाराजाहरूका विरुद्ध किसानहरूको सशस्त्र विद्रोह निकै ठुलो उभारमा थियो। अब अहिले त म यसको सबै व्याख्या गर्न सम्भव छैन, त्यहाँ कहाँ त्रुटि भयो भन्ने बारेमा पनि एउटा ठुलो बहस छ। भारतमा पनि त्यति बेला क्रान्ति अगाडि बढ्न सम्भव थियो। तेलङ्गाना सशस्त्र विद्रोह जसरी अगाडि आएको थियो त्यो ठिक चीनमा जनवादी क्रान्ति सम्पन्न भएको, हिटलरको पराजय भएको, समाजवादको विजय भएको, सोभियत सङ्घमा तीव्र गतिमा समाजवादको निर्माण भइरहेको र मानव जातिको निम्ति अर्को नयाँ विकल्पतिर एउटा ग्रेट डिबेट, महाबहस चलिरहेको बेला थियो। कहीँ न कहीँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन सङ्गठित रूपमा अगाडि बढाउने प्रयास भइरहेको थियो र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले निर्देशित गर्ने, किनभने त्यति बेला अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको केन्द्रबिन्दु सोभियत सङ्घ नै थियो र सोभियत सङ्घको नेतृत्व, अझ त्यति बेला कमरेड स्टालिनको नेतृत्व विश्वव्यापी रूपमा मान्यता प्राप्त थियो। सबैले स्टालिनले भनेपछि संसारभरिका कम्युनिस्टहरूले मान्ने जस्तो परिस्थिति बनेको थियो। तर त्यति बेला जति बेला दोस्रो विश्वयुद्ध चलिरहेको सन्दर्भ अनि दोस्रो विश्वयुद्धमा हिटलरमाथि विजय हासिल गरिसकेपछि र त्यो क्रममा अझ तपाईहरुले इतिहास पक्कै हेर्नुभएको होला, युनाइटेड स्टेट्स अफ अमेरिका अनि इङ्ल्यान्ड र सोभियत सङ्घको एउटा फ्रन्ट जस्तो बन्न गएको थियो र त्यो फ्रन्ट बनेको हुनाले पछि भारतमा तेलङ्गाना सशस्त्र विद्रोह अगाडि आउँदा पनि त्यो खालको मोर्चाबन्दीको अवशेषहरू कायमै थियो। र कमरेड स्टालिनले, किनकि भारतमा लामो समयदेखि इङ्ल्यान्डको अङ्ग्रेजहरूको साम्राज्य थियो र त्यहाँका कम्युनिस्टहरूलाई, भारतका कम्युनिस्टहरूलाई स्टालिनले दिएको निर्देशन चाहिँ त्यहाँ ब्रिटिसहरूका विरुद्ध विद्रोह गर्ने भन्दा उनीहरूसँग कुनै न कुनै खालले सम्झौता गर्ने, सुलह गर्ने, कन्फ्रन्टेसनमा नजाने निर्देशन दिएपछि र भारत स्वतन्त्र भएर अङ्ग्रेजले छोडेर गइसकेपछि पनि स्टालिनले तेलङ्गानाको सशस्त्र किसान विद्रोहलाई सम्झौतामा टुङ्ग्याउनु पर्दछ र नेहरूसँग मिलेर जानुपर्दछ भन्ने सल्लाह दिएपछि त्यो सशस्त्र विद्रोह वास्तवमा बिचैमा त्यसको एबोर्सन जस्तो भएको छ, त्यो पराजय भयो, त्यो रोकियो। इतिहासमा एउटा ठुलो प्रश्न अहिले पनि छ, त्यो विद्रोहलाई अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले पनि साथ दिएको भए, सोभियत सङ्घ र चाइनाले पनि साथ दिइराखेको भए के हुन्थ्यो होला विश्वको राजनीतिक परिदृश्य? भारतमा जनवादी क्रान्ति कम्युनिस्टहरूकै नेतृत्वमा सम्पन्न भएको भए, अङ्ग्रेजका विरुद्धको लडाइँमा कम्युनिस्टहरूले नै अग्रणी र नेतृत्वदायी भूमिका खेलेको भए के हुन्थ्यो? यो एउटा यस्तो ठुलो प्रश्न छ, त्यसले विश्व मानचित्रलाई नै अर्को राजनीतिक मानचित्र नै अर्को हुन सक्थ्यो। जे होस्, यो एउटा प्रश्न छ। म खालि तपाईहरुलाई पनि अध्ययन गर्न चाहिँ थोरै ध्यान जाओस् भन्नको निम्ति यो कुरा भने। मेरो विषय चाहिँ नेपालकै कुरा हो। नेपाल कम्युनिस्ट पार्टी गठन भयो र अहिले हामी यहाँनिर किन छौँ, मैले त्यो प्रसङ्ग किन जोड्न चाहेको छु भने हामी नेपालमा सामन्तवादका विरुद्ध, राजतन्त्रका विरुद्ध, पुँजीवादको विकासका निम्ति भनौँ या समाजवादको आधार तयार पार्नको निम्ति जनताले हामीलाई भरोसा किन गर्यो, जनतामा हाम्रो लोकप्रियता किन बढ्यो भन्दा भारतीय कम्युनिस्ट पार्टीले दोस्रो विश्वयुद्धको बेलामा गरेको गल्ती त्रुटि चाहिँ हामीले दोहोरिन दिएनौँ। यहाँ धेरै ठुलो प्रश्न छ, यो मानिसहरूले यतापट्टि कम ध्यान दिन्छन्, जबकि यो प्रश्न धेरै ठुलो छ। हामी त्यसो गरेनौँ। हामीले सामन्तवादका विरुद्धको लडाइँमा, सङ्घर्षमा, राजतन्त्र र निरङ्कुश तन्त्रका विरुद्धको लडाइँमा हामीले स्वतन्त्रतापूर्वक इनिसिएटिभ लियौँ, हामीले पहल कदमी लियौँ।
त्यसमा हामीले यो बुर्जुवाहरूको क्रान्ति हो, बुर्जुवाहरूलाई नै लिडरसिप दिनुपर्छ र हामी पछि पछि लाग्नुपर्छ भन्ने मान्यता हामीले बिल्कुल राखेनौँ। यो क्रान्ति त अहिले हामी समाजवादी क्रान्ति त गर्दै छैनौँ, हामी सामन्तवाद र वैदेशिक हस्तक्षेपका विरुद्ध अथवा सामन्तवाद र साम्राज्यवादका विरुद्ध जनवादी क्रान्ति नै गर्दैछौँ। तर जनवादी क्रान्तिको नेतृत्व हामीले गर्नुपर्दछ। भारतमा जस्तो ब्रिटिस साम्राज्यवादसँग सुलह सम्झौता गर्ने र त्यो स्वतन्त्रता आन्दोलनको नेतृत्व गर्ने जिम्मा नेहरूहरूलाई दिने गल्ती हामीले गरेनौँ। कमरेडहरू विचार गर्नुहोला, राजनीतिक रूपले यो प्रश्न धेरै अर्थपूर्ण छ, धेरै महत्त्वपूर्ण छ, धेरै ऐतिहासिक प्रकृतिको पनि छ। हामीले सक्रियतापूर्वक कहिले सशस्त्र कहिले शान्तिपूर्ण रूपले निरङ्कुश तन्त्रका विरुद्ध, सामन्तवादका विरुद्ध सबभन्दा बढी सक्रिय, सबभन्दा धेरै त्याग, सबभन्दा बढी तपस्या र सबभन्दा बढी बलिदान गर्यौँ, जसको कारणले हामी भारतको जस्तो स्थिति हाम्रो भएन। भारतमा त्यो आन्दोलनको नेताको रूपमा भारतीय काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेस, त्यसको नेताको रूपमा नेहरू भने जस्तो यहाँ त्यस्तो भएन। बरु यो आन्दोलनको नेताको रूपमा, यो सामन्तवाद र निरङ्कुश तन्त्रका विरुद्धको लडाइँको नेताको रूपमा कम्युनिस्टहरू, कम्युनिस्ट आन्दोलन र त्यसको नेताका रूपमा, नायकका रूपमा कम्युनिस्ट पार्टीका नेताहरू देखिए, स्थापित भए। यो हामीले गरेको बडो मौलिक, एकदम मौलिक र सृजनशील राजनैतिक प्रयोगको एउटा परिणति हो। म कमरेडहरूलाई यसको महत्ता, यसको अर्थलाई गहिरो गरी आत्मसात गर्न, यसको बारेमा गम्भीर अध्ययन गर्न, चिन्तन मनन गर्न र बहस गर्न अनुरोध गर्न चाहन्छु। किनकि हामीले त्यसो नगरेको भए यहाँ पनि बुर्जुवाहरू नै आन्दोलनको नेताका रूपमा देखिने हुन्थ्यो र यदि बुर्जुवाहरू नै आन्दोलनको नेताको रूपमा देखिएको भए हामी समाजवादतिर अगाडि बढ्ने कुराको परिकल्पना गर्न सक्दैनथ्यौँ। हामी सामाजिक न्याय, समतामूलक समाज, समावेशी र समानुपातिक प्रतिनिधित्व प्रणाली लगायतका हामी जे जे कुरा फन्डामेन्टल राइटको रूपमा संविधानमा लेख्न सफल भयौँ, हामी त्यो सफल हुने थिएनौँ। संविधानमा नेपाली जनताको अधिकारको प्रतिबिम्बन, रिफ्लेक्सन हुने थिएन। त्यहाँ बुर्जुवाहरूको, पुँजीपति र शोषकहरूको मात्रै हित संरक्षणको संविधान बन्न जान्थ्यो। र यो संविधान जे बन्यो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएर समावेशिता र समानुपातिकताको एउटा नयाँ प्रयोगमा हामी छौँ। यस अर्थमा हामीले यसमा गर्व गर्न सकिन्छ र यसलाई राम्रोसँग बुझेर आम जनपङ्क्तिमा यसलाई स्थापित गर्न सकिन्छ, गर्न सक्नु पनि पर्छ। हामीले यदि कम्युनिस्ट आन्दोलनमा जहिले पनि दुईटा गलत विचार, गलत प्रवृत्तिका कारणले ठुलो क्षति विश्वभरि पुग्दै आएको छ। एउटा प्रवृत्ति मार्क्सवादलाई, लेनिनवादलाई या द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई एउटा डगमाको रूपमा, एउटा धर्मशास्त्रको रूपमा बुझ्ने र त्यसमा जे लेखिएको छ अक्षरशः त्यसको दोहोर्याउने मात्रै, तर त्यसको प्रयोग र विकास गर्ने कुरा त्यो एउटा मार्गदर्शक मात्रै हो। परिस्थितिको विश्लेषण गर्ने, शक्ति सन्तुलन के छ भनेर छुट्याउने त सम्बन्धित देशका कम्युनिस्ट पार्टीहरू, त्यहाँका नेताहरू र त्यहाँका जनताको जिम्मेवारी हो भन्ने कुरालाई नबुझ्ने यो प्रकृति, समाज, मानव चिन्तनका यावत परिघटनाहरू निरन्तर गति परिवर्तनको प्रवाहमा छन् भन्ने कुरा आत्मसात नगर्ने, धर्मशास्त्रको जस्तो गरेर मार्क्सवादलाई बुझ्ने एउटा प्रवृत्ति र एउटा देशमा क्रान्ति जहाँ भयो, चाहे त्यो सोभियत सङ्घमा होस् चाहे चीनमा भएका क्रान्तिलाई महिमामण्डित गर्ने, त्यसको प्रशंसा गर्ने, महान काम भएको थियो मात्रै भन्ने, आफ्नो देशमा महान काम कसरी गर्ने भन्नेतिर चाहिँ चीनको पनि नभाँच्ने, त्यसलाई हामी डगम्याटिक प्रवृत्ति भनिन्छ। जडसूत्रवादी या कठमुल्लावादी जे भने पनि एउटा यो प्रवृत्तिले कम्युनिस्ट आन्दोलनलाई निकै सङ्कीर्ण घेरामा कैद गर्ने गरेको छ भने अर्को एउटा प्रवृत्ति फेरि जसलाई हामी अनुभववादी पनि भनिन्छ, या जसलाई हामी संशोधनवादी, अवसरवादी भनेर पनि भनिन्छ, चाहिँ अब त्यसको विशेषता भनेको वर्ग समन्वय गर्ने, आन्दोलनलाई, सङ्घर्षलाई गति दिनेतिर भन्दा समन्वय र सुधारमा मात्रै ध्यान दिने। किनकि मार्क्सवादले हामीलाई मात्राबाट गुणमा परिवर्तनको बारेमा, क्वान्टिटी र क्वालिटीको रिलेसनको बारेमा, रूप र सारको, कन्टेन्ट एन्ड फर्मको रिलेसनको बारेमा र सबै विषयहरूमा जे बताएको छ, गुणात्मक परिवर्तनलाई इन्कार गर्ने, क्रान्तिलाई अस्वीकार गर्ने, फड्को मार्छ घटनाक्रमले। त्यो कुरा प्रकृतिमा पनि हुन्छ। तपाईँ हामी देख्छौँ नि, प्रकृतिमा सामान्य चलाए जस्तो देखिन्छ, एकैचोटि ठुलो भूकम्प आउँछ, ठुलो विनाश गर्छ। त्यो भित्रभित्रै त त्यहाँ मात्रात्मक परिवर्तन हुँदै गएर हुने हो। त्यो हामीले देख्दाखेरि मात्रै त्यसलाई अचानक जस्तो देखिन्छ, तर यथार्थ के हो र साइन्सले पुष्टि गरेको, प्रमाणित गरेको कुरा के हो भने भित्रभित्रै मात्रात्मक त त्यहाँ प्रकृतिमा चलि नै राखेको हुन्छ। मानव समाज पनि त्यही हो, विभिन्न किसिमले विचारमा, राजनीतिमा, दर्शनमा, संस्कृतिमा भित्रभित्रै बहस चलिराखेको हुन्छ, मात्रात्मक परिवर्तनहरू पनि भइराखेको हुन्छ। एउटा बिन्दुमा त्यो परिवर्तन गुणात्मक फड्कोमा रूपान्तरण हुन्छ र समाज नयाँ ठाउँमा पुग्छ। यो अर्को गलत प्रवृत्ति जसले खालि मात्राबाट मात्रा, मात्राबाट मात्रालाई मात्रै जोड दिन्छ, त्यसलाई भनिन्छ सुधारवाद। त्यसले पनि समाज र क्रान्तिलाई ठुलो क्षति पुर्याउने गरेको छ। अहिले हामी नेपाल कम्युनिस्ट पार्टीले कन्फिडेन्टली आत्मविश्वासको साथ के भन्न सकिन्छ भने हामीले डगमेटिजमका विरुद्ध पनि सङ्घर्ष गऱ्यौँ र हामीले इम्पिरिसिजमका विरुद्ध पनि सङ्घर्ष गऱ्यौँ र हामीले concrete analysis of the concrete condition, जसलाई सोल अफ मार्क्सिजम भनिन्छ, मार्क्सवादको आत्मा भनिन्छ, हामीले त्यसलाई बुझ्ने कोसिस गऱ्यौँ। हामीले इन्टरनेसनल सिचुएसन, हामीले रिजनल सिचुएसन, हामीले नेसनल सिचुएसन, हामीले वर्ग सम्बन्धका नयाँ शक्ति सन्तुलनहरूलाई जस्तो छ त्यस्तै बुझ्ने कोसिस गऱ्यौँ, जसको कारणले हामी आजका मितिसम्म आन्दोलनको र देशको नेताको रूपमा, नेतृत्वको रूपमा कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्न सफल भयौँ। अब म लामो व्याख्यातिर जान्न, हाम्रो सुरेन्द्रजी आइ पनि पुग्नु भएको छ, उहाँको पालो पनि छ। अब म केमा ध्यान आकर्षण गरेर यो मेरो चाहिँ मन्तव्यलाई टुङ्ग्याउन चाहन्छु भने यो कुरा त हामी कम्युनिस्टहरूको विश्वभरि देखेको एउटा प्रवृत्ति र एउटा विशेषता के छ भने सत्तामा नपुग्दासम्म समाजको निम्ति, जनताको निम्ति, वर्गको निम्ति, मार्क्सवादको निम्ति, अध्ययन, चिन्तन, मननको निम्ति धेरै दुःख गर्ने, त्याग गर्ने, तपस्या गर्ने, बलिदान गर्ने र जनताको मन जित्ने, त्यहाँसम्म कम्युनिस्टहरूको एकदम ठिक छ। सत्तामा पुगिसकेपछि त्यो सबै कुरा बिस्तारै बिर्सिँदै जाने, जनताको आवश्यकता के हो, जनताको चाहना के हो, राष्ट्रको आवश्यकता के हो, त्यसको निम्ति हामीले गर्नुपर्ने मेहनत के हो, हामीले लिनुपर्ने कार्यशैली, वर्किङ स्टाइल कस्तो हो भन्ने कुरामा बिस्तारै बिस्तारै बुर्जुवाकरण हुँदै जाने अनि आफूले आफैले गरेको हिजोको त्याग, तपस्या र बलिदानको महत्त्वलाई अवमूल्यन गर्दै जाने, त्यसलाई घटाउँदै जाने। यो कुरामा बुर्जुवाहरू धेरै सिपालु छन्। फेरि कम्युनिस्टहरूलाई लडाइँमा त जित्न सकिँदो रहेछ, लडेर कम्युनिस्टलाई हराउँला भन्यो भने त्यो बुर्जुवाहरूको काल हुँदो रहेछ भन्ने कुरा पहिलो विश्वयुद्धमा पनि, दोस्रो विश्वयुद्धमा पनि, संसारभरिका समाजवादी जनवादी क्रान्तिहरूमा देखियो। तर उनीहरू सत्तामा गइसकेपछि उनीहरूलाई भल्गराइज गर्ने, उनलाई विकृत पार्ने, उनीहरूलाई बुर्जुवा बनाइदिने र अनि उनीहरूलाई पल्टाइदिने, एउटा गोली पनि नचलाइकन उल्ट्याइदिने क्या। त्यत्रो करोडौँ मरेर ल्याएको शासन सत्ता समाजवादलाई एउटा गोली खर्च नगरिकन पुँजीपतिले आफ्नै पुँजीवादी बाटोमा लैजाने, योमा एकदम सिपालु भए। तपाईँ विचार गर्नु त, सोभियत सङ्घ उल्ट्याउँदा कोही अमेरिकाले हमला गरे हो त, जर्मनीले या युकेले हमला त? बिल्कुल होइन नि। केही पनि नगरिकन चाहिँ उनीहरूले सजिलै तपाईँको त्यहाँ चाहिँ प्रतिक्रान्तिमा लगे। पूर्वी युरोपमा कोही विदेशी हस्तक्षेप भएर या कसैले सशस्त्र सङ्घर्ष कम्युनिस्ट पार्टीका विरुद्ध या कम्युनिस्ट नेतृत्वका विरुद्ध गरेर उल्टिया हो त भन्दा होइन, बरु कम्युनिस्ट नेता नै राजा महाराजा जस्ता हुँदै गएपछि राजा महाराजाका विरुद्ध लडेका जनताहरू अब कम्युनिस्ट पनि राजा महाराजा जस्ता देखिएपछि यिनलाई पनि लखेट्नुपर्छ, लखेटे। यो विडम्बना हामीले देखियो इतिहासमा। अब हामी कहाँ पनि यसो हेर्दा लक्षण चाहिँ कुरा बुझ्नुभयो, सिम्टमहरू कता कता त्यस्तै देखिने। अहिले हाम्रो डिबेट चाहिँ, अहिले हामीले पार्टीमा गर्न खोजिरहेको डिबेट, यो कम्युनिस्ट पार्टी एकताबद्ध गरेर ठुलो भइएछ, जनताले धेरै आशा अपेक्षा गरेका छन्। हामी त्यस्तो परिघटनालाई पुनरावृत्ति हुन नदिने, नेपालमा दोहोरिन नदिने, बरु त्यसबाट लेसन लिएर हामी निरन्तर आन्दोलनमा, निरन्तर जनताको पक्षमा जाने उपाय के, वैचारिक, राजनैतिक, साङ्गठनिक, कार्यशैली, कल्चरल भन्ने बारेमा डिबेट छ। हामी हिजो निकै अनुशासित थियौँ र मात्रै हामी यहाँ आइपुगेको हो। आजभोलि अनुशासनको स्तर गिरेर जसलाई जे मन लाग्यो बोल्ने, समूहको हितलाई बेवास्ता गर्ने, हामीले हिजो भन्दै आएको सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भन्ने हुन्थ्यो, अब आजकल चाहिँ उल्टिया छ, व्यक्तिगत निर्णय जिम्मेवारी समूहले लिइदिनु पर्ने। यो उल्टो जस्तो जो भएको छ, यसलाई करेक्सन गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। तपाईँ इन्जिनियर कमरेडहरू, तपाईँहरू विज्ञानसँग सबभन्दा नजिकबाट परिचित हुनुहुन्छ। तपाईँहरूले गर्ने बनाउने घर, पुल या तपाईँले गर्ने काम जे छ त्यो विज्ञान अनुसार मात्रै अगाडि बढ्न सक्छ। र तपाईँहरूले यो प्रवृत्तिलाई परास्त गर्ने र विज्ञानलाई नै स्थापित गर्ने, मनोगतवादका विरुद्ध वस्तुगत पक्षलाई हाबी गराउन तपाईँहरू सक्नुहुन्छ। तर त्यसको निम्ति तपाईँहरूले मार्क्सवाद के हो भन्ने कुरा एकचोटि फेरि राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको विकास कसरी भएको हो र कसरी यो विज्ञान हो, सामाजिक क्रान्तिको विज्ञानको रूपमा अहिलेसम्म कसैले पनि खण्डन गर्न सकेको छैन। यो विज्ञान होइन भनेर चाहिँ कसैले भन्न सकेका छैन। खालि लेनिनले एकचोटि भने जस्तो बुर्जुवाहरूलाई यदि उनीहरूको बुर्जुवा इन्ट्रेस्टमा असर, नकारात्मक असर गर्यो भने जियोमेट्रीका स्वयंसिद्ध तथ्यहरूलाई पनि गलत भनेर हल्ला गर्न थाल्छन् अरे क्या उनीहरूले। त्यो त उनीहरूको कुरा भयो। त हामी चाहिँ विज्ञानलाई विज्ञानकै रूपमा स्थापित गर्न चाहन्छौँ। त्यस कारण तपाईँहरूले चाहिँ यसमा ठुलो योगदान गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरू वैज्ञानिकतासँग, विज्ञानसँग र वैज्ञानिक पक्षसँग सबभन्दा नजिकबाट क्रिया गर्ने पक्ष भएको हुनाले तपाईँहरूले यसलाई आत्मसात गर्न अरूलाई भन्दा सजिलो छ र तपाईँहरूले भन्दा चाहिँ त्यो फेरि अरूलाई ग्रहण गर्न पनि सजिलो छ। तर तपाईँहरू नै यसमा रुचि लिनु भएन, तपाईँहरूले पनि यसलाई स्थापित गर्न, योगदान गर्न अगाडि आउनु भएन भने चाहिँ फेरि हामीले प्रतिक्रान्तिको या प्रतिगमनको या विभिन्न खालका गलत विचार र प्रवृत्तिलाई परास्त गर्न सकिँदैन। त्यसकारण मेरो तपाईँहरूसँग यो प्रशिक्षण मार्फत चाहिँ यो विषयको अध्ययनमा र आफ्नो विचार र दृष्टिकोण क्लियर गर्ने कुरामा अहिलेको हाम्रो पार्टीले अब करिब करिब हामीले एकता प्रक्रिया टुङ्ग्यायौँ, केही ढिलो त भयो। मैले अघि सुरुमै तपाईँ इन्जिनियरहरूले नै सबभन्दा पहिला एकता गरेर देखाउनु भयो र आज प्रशिक्षण पनि तपाईँहरूले नै सबभन्दा पहिला अगाडि बढेर राख्नुभयो, मैले धन्यवाद भनिसकेको छु। र आउने दिनमा हाम्रो समाजलाई समाजवादतिर उन्मुख गराउने र हाम्रो पार्टीलाई लोकप्रिय र जनव्यापी पार्टी बनाइराख्ने, यसमा तपाईँहरूको योगदान धेरै महत्त्वपूर्ण हुन सक्छ। त्यसमा तपाईँहरू ध्यान केन्द्रित गर्नुहोस्, अगाडि आउनुहोस् र यो तपाईँहरूको प्रशिक्षण फलदायी होस् भन्दै म बिदा हुन्छु। धन्यवाद। अहिलेलाई।